बढौँ। एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस् त, हामी के पढिरहेका थियौँ र कहाँ पुग्यौँ। एकचोटि लेखौँ त सबैजना च्याट बक्समा। ए एकैछिन ल, एकैछिन है साथी हो, एकैछिन है त। एकैछिन है, हामी रेसियो एन्ड प्रोपोर्सन नै कन्टिन्यू गर्छौँ। बट एउटा प्रश्न छ, एकचोटि हेर्नुहोस् त सबैजना। तपाईँ सबैजना प्रश्न नम्बर 5 देखिराख्नु भएको छ? प्रश्न नम्बर 5 हेर्नु त एकचोटि, प्रश्न नम्बर 5 तपाईँहरू देखिराख्नु भएको छ? एकचोटि यो ट्राई गर्नुहोस् त, त्यसपछि हामी मोडेल नम्बर 8मा गइहाल्छौँ। यो एडिबिएलको प्रश्न हो, यो कमान्डोको एडिबिएलको प्रश्नको यो फिडब्याक पनि हामी गरि नै हालौँ सँगसँगै, अनि त्यसपछि अगाडि बढिहाल्ने हो। ल एकचोटि यो मोडेल नम्बर 8देखि हामी कन्टिन्यू गर्छौँ। पहिला एकचोटि यो सबैजना प्रश्न हेर्नुहोस् त। यो टाइम एन्ड वर्कमा यो हामी अलरेडी प्रश्न गरिसकेका छौँ। बालेन हर्कभन्दा दोबर क्षमतावान छ, यदि दुवैजना मिलेर सो काम 28 दिनमा गर्न सक्छन् भने एक्ला एक्लै कति कति दिनमा गर्न सक्लान् भनेर प्रश्न आएको छ। हेर्नुभयो सबैजनाले प्रश्न? ल म यहाँ पनि लेखिदिन्छु है, त्यो पिडिएफ रहेछ, पिडिएफलाई खोल्न मिल्दैन। ल एकैछिन है, म फेरि लेखेँ प्रश्न। बालेन हर्कभन्दा दोबर क्षमतावान छ, यदि दुवैजना मिली कुनै काम 24 दिनमा गर्न सक्छन् भने एक्ला एक्लै सो काम कति कति दिनमा गर्न सक्छन्? ल यो प्रश्न एडिबिएलको कमान्डोको प्रश्न हो। यसलाई कम्प्लिट गरौँ, त्यसपछि हामी मोडेल नम्बर 8 देखि स्टार्ट गरिहाल्छौँ है त। ल यो छिटो गरिहालौँ त सबैजना, सजिलो छ, खासै गाह्रो पनि छैन। ल एकचोटि सबैजना ट्राई गर्नुहोस् त। ल।
ल अब हेरौँ है साथी हो, म गर्छु है त। तपाईँहरूले धेरै टाइम लिनुभयो त। कति सजिलो प्रश्न छ, हामी अलरेडी गरिसकेको प्रश्न हो। एकचोटि म फेरि पनि भने, अहिले भर्खरै जोइन गर्नुभएको साथीहरू, यो एडिबिएलको कमान्डोको प्रश्न हो। यसलाई पनि हामी फिडब्याक गरौँ अनि त्यसपछि हामी चाहिँ हजुर आरबिबीकै क्लास हो यो, यो सब्जेक्टिभ म्याथकै क्लास हो। एकैछिनपछि हामी ratio and proportion model number 8 मा इन्टर गरिहाल्छौँ है। ल यो भयो हाम्रो बालेन, यो भयो हाम्रो हर्क, यो भयो बालेन प्लस के त हर्क। ध्यान दिएर सुनौ, के भनेको छ कि बालेन हर्कभन्दा दोबर क्षमतावान छ। सो बालेनलाई एक्स दिन लाग्छ भने हर्कलाई टु एक्स लाग्छ, किनभने हर्क चाहिँ के छ त अल्छी छ यहाँ, बालेन चाहिँ के त बाठो रहेको छ। अनि दुवैजना मिलेर सो काम चाहिँ 24 दिनमा गर्न सक्छन् भनेर यहाँ प्रश्न दिएको छ, राइट। सो अब यसलाई इजिली हामी अब लेखेर चाहिँ है यसको एक एक दिनको इजिली हामी काम निकाल्न सक्छौँ। बालेनले एक्स दिनमा एक काम गर्न सक्छ, देयरफोर बालेनले एक दिनमा एक काम भने एक्स काम गर्छ। त्यस्तै हर्कले टु एक्स दिनमा एक काम गर्न सक्छ भने हर्कले एक दिनमा वान बाई टु एक्स काम गर्न सक्छ। र बालेन र हर्कले 24 दिनमा एक काम गर्छ भने एक दिनमा एक काम भने 24 काम गर्छ भनेर आफै लेख्ने। लेखिसकेपछि अब एक दिनको काम बालेनको वान बाई एक्स, हर्कको वान बाई टु एक्स र बालेन र हर्कको one by 24। So x र टु एक्सको एलसिएम कति आयो? टु एक्स, एक्स एक्स काट्यो यो टू आयो, टु एक्स टु एक्स काट्यो वान आयो, वान बाई कति आयो? 24 आयो। सो टु एक्स बराबर कति आयो? 24 गुणा 3 आयो। सो 2 12 24, सो एक्स बराबर कति आयो? 12 तिया 36 भयो। तसर्थ बालेनलाई लाग्ने समय भनेको 36 दिन हो र हर्कलाई लाग्ने समय भनेको टु एक्स, यो एक्स भनेको 36 दिन हो र टु इन्टु 36 भनेको कति आयो त? 72 दिन हो। सो अब राइट एन्सर is 36 and के त 72 दिन भयो। ल कतिजनाले मिलाउनु भएको छ? ल एडिबिएलको फिडब्याक क्लास सकिएको मैले घोषणा गरेँ है। तपाईँहरू स्क्रिनसट लिनु होला। मैले तपाईँहरूलाई हिन्ट्स दिएँ, ल्याङ्ग्वेज कसरी लेख्ने, स्टार्ट कसरी गर्ने, इन्ड कसरी गर्ने भन्ने कुरा मैले पटक पटक क्लासमा गरिसकेको छु र यो च्याप्टर अलरेडी सकिसकेको पनि छ, राइट। त्यसपछि अब हामी जाउँ। हजुर बालेनको टु एक्स हुँदैन, किनभने बालेन चाहिँ हर्कभन्दा दोबर क्षमतावान छ। क्षमतावान भनेको गुड वर्कर, त्यसलाई कम समय लाग्छ नि त। ल ओके, अब जाउँ हामी मोडेल नम्बर कति त, कति आयो साथी यो मोडेल नम्बर? ल लेख्नुहोस्, रेसियो एन्ड प्रोपोर्सनको कन्टिन्यू गरौँ हामी रेसियो एन्ड प्रोपोर्सनको। ल रेसियो एन्ड प्रोपोर्सनको मोडेल नम्बर कति हो? होमवर्क नै थियो होइन, पर्सेन्टेज हो सर, होइन यसको बाँकी नै छ, मोडेल सकेकै छैन। मोडेल नम्बर 9 हो, लेख्नुहोस्। ल मोडेल नम्बर 9 लेखौँ, यो सकेकै छैन अनि कसरी अगाडि बढिहाल्ने त? पहिला यो कम्प्लिट गर्नु पर्यो न, पहिला यो कम्प्लिट गर्ने अनि न अगाडि बढ्ने कि त्यसै बढिहाल्ने अगाडि? ल लेख्नुहोस्, लेख्नुहोस् प्रश्न नम्बर 1 लेख्नुहोस्, मोडेल नम्बर 1, एकदमै यो पनि इम्पोर्टेन्ट रहेको छ है त। लेख्नुहोस्, यदि ए बी सी र डी लगातार समानुपातिक भए A cube plus B cube plus C cube by B cube plus C cube plus D cube बराबर ए बाई डी हुन्छ भनी प्रमाणित गर्नुहोस्। भनी प्रमाणित गर्नुहोस् भनेर प्रश्न आयो, ठिक छ। अब सबभन्दा फर्स्टमा यसको एउटा बेसिक कुरा तपाईँलाई म के बुझाइदिउँ, यहाँ ध्यान दिएर सुन्नुहोला। यदि साथी यो ए बी र सी लगातार समानुपातिकको मिनिङ हुन्छ कन्टिन्युड प्रोपोर्सन है। यदि ए बी र सी लगातार समानुपातिक छन् भने, अर्थात् A B and C are in continued proportion, त के हुन्छ? ए बाई बी बराबर बी बाई सी हुन्छ। ठिक छ। यदि तीनवटा नम्बर अर्थात् एबिसी कन्टिन्युड प्रपोर्सन अर्थात् लगातार समानुपातिक भए त ए बाई बी बराबर बी बाई सी हुन्छ। तर ए बी सी र डी लगातार समानुपातिक छ भने त ए बाई बी बराबर बी बाई सी बराबर सी बाई के हुन्छ त? डी हुन्छ। यो हामी 6 क्लासदेखि पढ्दै आएको कुरा हो। लगातार समानुपातिकको मिनिङ के भयो? कन्टिन्युड प्रपोर्सन है, इङ्ग्लिसमा कन्टिन्युड के त? प्रपोर्सन हुन्छ। Don't forget this. ठिक छ। यो पनि कतै सारेर राख्नु होला। र तपाईँलाई एबिसिडी लगातार समानुपातिक भए पनि भन्न सक्छ, होइन भने तपाईँलाई के त ए बाई बी बराबर बी बाई सी बराबर सी बाई डी भए प्रमाणित गर्नुहोस् दिस बराबर द्याट हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेर प्रश्न आउँछ। ठिक छ। त अब यसलाई हेर्नुहोस् कसरी प्रुभ गर्ने त। त्यसलाई प्रुभ गर्नको लागि सबभन्दा फर्स्टमा हामीलाई के गर्नुपर्छ त? लेट गर्नुपर्छ। आफ्टर फर्म्याट, फर्म्याट सबैजना बनाउनुहोस् त, सबैजना फर्म्याट बनाउनुहोस्। बनाउनु भयो? फर्म्याट बनाएर लेख्नुहोस् लेट। तर स्पेसली यो प्रश्नको लागि म नेपाली मिडियमलाई पनि के रिक्वेस्ट गर्छु भन्दाखेरि यो प्रश्न स्पेसली यो टपिक्सको यो प्रश्नको लागि मात्रै तपाईँ इङ्ग्लिसमा लेखेको राम्रो देखिन्छ क्या। अब किनभने यसमा तपाईँलाई एलएचएस बराबर आरएचएस लेख्नु पर्यो, प्रमाणित गर्नु पर्यो हैन। अब नेपालीमा लेख्नु पर्दा त दायाँबाट बराबर बायाँबाट प्रमाणित भयो भनेर लेख्दा कस्तो खल्लो देखिन्छ क्या, सुनिन्छ पनि। त्यही भएर इङ्ग्लिसमा लेखेको बेटर हुन्छ जस्तो मलाई लाग्छ।